दुवैजना सरहरूलाई स्वागत छ यहाँ,
नमस्ते।
नमस्ते।
शालिग्राम सर अनि यहाँ कविन्द्र सर, कबीर सर।
कबीर।
हजुर।
हजुर।
अनि अब अहिले न्युजिल्याण्डमा हुनुहुन्छ, अलिकति यो यात्राको बारेमा बताउन यता शालिग्राम सरबाट।
मैले चाहिँ यो एजुकेसन कन्सल्टेन्सी लगभग 2001बाट स्टार्ट गरेको हो। त्यति बेला चाहिँ नर्मली कम थियो विदेश पढ्न जाने विद्यार्थीको ट्रेन्ड। त्यही पनि हामीले चाहिँ केही सहज बनाउन सक्छौँ, विद्यार्थीलाई इजी बनाउन सक्छौँ सपोर्ट गरेर भनेर त्यो अनुसार अगाडि बढेर आयौँ। त्यति बेला नेपालमा कन्सल्टेन्सिजहरू एकदमै कम थिए, 20-25वटा 30वटा नर्मली कन्सल्टेन्सी थियो होला त्यति बेला हामीले सुरुवात गरेको। अनि त्यसपछि 2005मा चाहिँ द नेक्स्ट भनेर इस्टाब्लिस गर्यो। त्यो स्पेसल्ली पुतली सडकमा इस्टाब्लिस भएर अहिले नेपालको विभिन्न 20वटा
जिल्ला
सरहरू।
जिल्लाहरूमा सहरहरूमा छन्। पहिलो उद्देश्य त हामी विदेश पढ्न जान चाहने विद्यार्थीलाई कसरी सपोर्ट गर्न सक्छौँ, जेन्युनली कसरी गाइड गर्न सक्छौँ भनेर नै हामीले इस्टाब्लिस गरेको हो। अहिले धेरै पछि फर्केर हेर्दा त्यो बेलाको टाइमिङ र अहिले चाहिँ एकदमै ठुलो इन्डस्ट्री बनिसकेको छ ग्लोबल्ली। संसारबाट एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा पढ्न जाने ट्रेन्ड चाहिँ एकदमै बढेको छ। यसलाई अब ग्लोबल भिलेजकै रूपमा पनि अगाडि बढाइरहेका छन्।
लिन सकिन्।
यो हेर्दा के लाग्छ भने हामी नेपालबाट सुरु गऱ्यौँ, हामी अस्ट्रेलियामा छौँ, अहिले फेरि हामीले न्युजिल्याण्डमा पनि इस्टाब्लिस गरेका छौँ, श्रीलङ्का, फिलिपिन्स, भियतनाम, इन्डोनेसिया, हामी विभिन्न अरू कन्ट्रीमा पनि छौँ। ती कन्ट्रीका विद्यार्थीलाई पनि हामीले अरू कन्ट्री जानको लागि चाहिँ हामीले सपोर्ट गरिरहेका छौँ, सहयोग गरिरहेका छौँ।
2001मा जब कन्सल्टेन्सीमा यहाँको पाइला पऱ्यो नि, त्यतिखेर त यङ हुनुहुन्थ्यो नि होइन, 26 वर्ष अगाडि कुरा हो होइन,
ए
अहिले पनि यङ नै हो हामी।
अहिले पनि यङ हुनुहुन्छ होइन, त्यतिखेर झन् यङ नै हुनुहुन्थ्यो होइन, +2 पढ्दा पढ्दा आफै गरेको कि अरूकोमा?
+2 पढ्दै थिएँ। होइन, म एकजना दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ मिलेर गरौँ न भनेर भन्नुभयो। त्यसपछि मिलेर हामीले अगाडि बढाएको हो। बिस्तारै हेर्दै हेर्दा हेर्दै जाँदाखेरि एकदमै ठुलो इन्डस्ट्री बन्यो नेपालमा पनि। यो लेभलमा इन्डस्ट्री बन्छ भनेर मैले चाहिँ सोचेको थिइनँ, तर एउटा ठुलो इन्डस्ट्री छ अहिले नेपाल मात्र होइन।
अब मलाई चाहिँ एउटा कुरा थपिहाल्न मन लाग्यो सरको कुरा सँगसँगै होइन। अब हामीले जसले चाहिँ अब एउटा इथिकल प्र्याक्टिस गर्छ, जसले आफ्नो एउटा क्लाइन्ट सपोर्ट गर्छ होइन, इन्डस्ट्रीलाई चाहिँ अब रात दिन मेहनत गरेर होइन, पहिला पिपुलहरूलाई आफ्नो क्लाइन्ट्सहरूलाई सर्भ गर्ने भन्छौँ, जस्तै लाइक नेक्स्ट अथवा अरू कुनै त्यस्ता नामहरू पनि छन् होइन, जसले चाहिँ एकदेखि आज आएर होइन अब कयौँ कन्ट्रीहरूमा एउटा सिङ्गल क्लाइन्टको भिजा लाउँदाखेरि ह्याप्पी हुने मान्छेहरू हामी अब आज हामी हजारौँ विद्यार्थीहरूलाई चाहिँ विभिन्न कन्ट्रिजबाट सर्भ गर्न सकेका छौँ। ती सबै कुराहरू चाहिँ जसले एउटा बिजनेसलाई बिजनेस प्लस सामाजिक दायित्व र अनि एउटा इथिकल प्र्याक्टिस गरेर गरेको छ नि, उहाँहरूको लागि चाहिँ एउटा बिग इन्डस्ट्री भएको छ होइन। अब कपल अफ थिङ्सहरू चेन्जेसहरू ती कुराहरूलाई चाहिँ एडप्ट गरेर त्यो अनुसारको चाहिँ अब क्लाइन्ट्सहरूलाई सर्भ गर्दै जाने हो भने चाहिँ अहिले अब हामी चाहिँ एउटा इन्डस्ट्रीमै प्रवेश गरेका छौँ। अब इन्डस्ट्री नै हो हाम्रो लागि।
कबीर सर, तपाईँ कतिखेर कहिले जोइन हुनुभयो द नेक्स्टमा
म अब 2005मा चाहिँ द नेक्स्ट काठमाडौँमा खुलेको थियो होइन। शालिक सरले चाहिँ अब पहिला स्टार्ट गर्नुभयो एउटा कम्पनीसँग, त्यसपछि उहाँले आफ्नो इन्डिपेन्डेन्टली मैले होइन आफैले गर्नुपर्छ भनेर जसले उहाँले रियलाइज गरेर आउनुभयो 2005मा। अनि मैले 6मा चाहिँ मेरो आफ्नो एउटा ब्याचलर्सको पढाइसढाइ सकेर बसिरहेको थिएँ। I was हजुर, अनि मैले चाहिँ अब अपर्च्युनिटी हेरिरहेको थिएँ।
नेपालमै?
अब सर र हामी बिच चाहिँ अब हामी धेरै क्लोज नजिक पनि छौँ, अब बच्चादेखिको साथी बने, अनि यो एउटा भरपर्दो एउटा टेवा जस्तो क्या, एकअर्काको टेवा हुन सकिने जस्तो लाग्यो होइन। अनि त्यसपछि मैले चाहिँ 2007मा I think 7मा होइन हामीले चितवनमा, अनि चितवनमा चाहिँ गएर 7माबाट चाहिँ 2007बाट चाहिँ हामीले ब्रान्च खोलेर मैले त्यो ब्रान्च हेरेँ। अनि त्यो ब्रान्च गर्दै गर्दै जाने क्रममा चाहिँ अब हामीलाई होइन अब हामी चाहिँ अब इन्टरनेसनल एक्सपोजर पनि चाहिन्छ भन्ने रियलाइजेसन भयो। त्यसपछि 8-9 वर्ष मैले चितवनबाट चाहिँ विभिन्न अब धेरै भाइ बहिनीहरू अब विद्यार्थी अभिभावक बाबाआमाहरूको टुरिस्ट भिजादेखि अब थुप्रै भिजाहरूमा चाहिँ उहाँलाई हेल्प गरिसकेपछि चाहिँ अनि I decided to move to Australia. Shalik सरसँग कुरा भयो होइन, अब हामी त्यहाँबाट पनि केही गरौँ, अब हामीले इन्टरनेसनल एक्सपोजर पनि चाहियो, अब हामी ग्रोइङ गरिरहेको थियौँ होइन, हाम्रो क्लाइन्ट बेस चाहिँ राम्रो थियो कि अब जस्तै हजुरलाई मैले सर्भ गरेँ भने हजुर मलाई डेफिनेटली रिकमेन्ड गर्नुहुन्थ्यो, किनकि हामीले तपाईँलाई जायज काम गर्थ्यौँ नि त। त्यो रिकमेन्डेसन हुँदै हुँदै हामी ग्रो गर्नुको रिजन पनि त्यही नै हो क्या। हामीले मोस्ट अफ मार्केटिङ गरेर त्यो फेक इन्फर्मेसन अथवा फ्रडुलेन्ट इन्फर्मेसन गर्ने भन्दा पनि हामी ग्रो गर्नुको मेन रिजन चाहिँ रिकमेन्डेसन हो क्या सर।
होइन, Referral स्टुडेन्ट्सहरूको कारणले।
Yes, referral students.
अनि त्यसपछि म 2016मा चाहिँ अस्ट्रेलिया आएँ। अनि अस्ट्रेलियामा फेरि त्यहाँबाट सुरुवात भयो। अब बिस्तारै सलिक सलिक भने जस्तै अब त्यसपछि अरू अरू कन्ट्रीहरू हुँदै होइन, श्रीलङ्का, न्युजिल्यान्ड, अब अस्ट्रेलिया पर्थमा छ, अब कपाल अफ अस्ट्रेलिया हामी थप्दैछौँ, अब एक दुईवटा अरू थपिएला न्युजिल्यान्डमा होइन। So like that way.
यो बिचमा 26 वर्षको दौडानमा त अहिले त धेरै भिसा लाग्यो, हजारौँ भिसा लाग्छ वर्षमा होइन। सुरुमा भिसा लाग्दाखेरिको अवस्था कस्तो थियो? त्यतिखेरको सिनारी अलिकति बताउन।
त्यति बेला नर्मली हामी 2005मा इस्टाब्लिस गर्दाखेरि हामी अरू भनौँ न 5 इङ्ग्लिस स्पिकिङ कन्ट्री प्रोसेस गर्थ्यौँ। सुरु सुरुमा नर्मल त्यति सजिलो पनि थिएन, नेपालबाट पढ्न जानको लागि गाह्रै थियो।
हो,
बिस्तारै अस्ट्रेलियाले सहज बनायो, 2005बाटै अलिकति सहज बनाएको हो। अनि 6मा पनि राम्रै भयो, 7मा पनि, 8 9को मिडसम्म राम्रो थियो।
6 7 8
अनि त्यसपछि केही अलिकति असहज भयो। अनि फेरि 2012 एन्डबाट अझ राम्रो हुँदै गयो अस्ट्रेलिया। अहिलेसम्म हेर्दाखेरि यो वर्ष 2026मा अलिकति गाह्रो भएको छ।
अहिले गाह्रो बनाएको छ।
धेरै नै गाह्रो छ सर अहिले।
नभए नर्मली अस्ट्रेलियाले इन्टरनेसनल स्टुडेन्टलाई जहिले पनि welcome गरेको देखिएको छ। र इन्टरनेसनल स्टुडेन्ट्स भनौँ न धेरै नै, भनौँ 4,50,000 विद्यार्थी चाहिँ इयरली अस्ट्रेलिया आउँछन् विभिन्न कन्ट्रिजबाट। नेपाल पनि सोर्स कन्ट्रीमा चाहिँ थर्ड लार्जेस्ट कन्ट्री हो अस्ट्रेलियाको स्टुडेन्ट भिजाको। त्यो हेर्दाखेरि नेपाल एउटा चाहिँ अस्ट्रेलिया आउने विद्यार्थीको लागि चाहिँ एउटा एकदम प्रमुख गन्तव्यको रूपमा चिनिन्छ। त्यो बाहेक अहिले हेर्ने हो भने युके पनि सोर्स भनौँ न एउटा ठुलो डेस्टिनेसन हो नेपाली विद्यार्थीको लागि, युएस, क्यानाडा अनि अहिले आएर न्युजिल्यान्ड पनि बिस्तारै बिल्ड हुँदैछ।
अहिले त न्युजिल्यान्ड पनि बुमिङ भइरहेको छ,
यहाँ आउँछु म एकैछिनमा, न्युजिल्यान्डमा आउनुको कारणहरू पनि खोतलाउँला एकैछिन। अहिले मैले सोधिरहेको थिएँ, सुरुको भिसा लाग्दाखेरिको एउटा हुन्छ नि एक्साइटमेन्ट हुन्छ नि, त्यो मात्रै मैले जान्न खोजेको थिएँ
एक्साइटमेन्ट।
होइन, त्यति बेला एकदमै फरक टाइमिङ थियो, भेरी हार्ड टाइमिङ।
होइन।
नेपाली कन्सल्टेन्टलाई पनि कसरी भिजा लाग्छ भन्ने पर्फेक्ट इन्फर्मेसन पनि त्यो लेभलमा थिएन।
थिएन, अनलाइनहरू पनि कम थियो।
विद्यार्थीहरू पनि एउटा लेभलमा अन्यल नै अवस्थामा हामीले कसरी त्यसलाई चिर्न सक्छौँ भनेरै हामी आएको हो, होइन।
हो हो, अब
सुरु सुरुमा त एउटा दुईवटा भिजा लाग्दा पनि हामीलाई ठुलो अचिभमेन्ट भएको जस्तो फिल हुन्थ्यो, विद्यार्थीको लागि पनि ठुलो हो।
अचिभमेन्ट नै हुन्थ्यो। हो,
मलाई अहिले पनि याद हुन्छ कि सुरु सुरुमा हामीले रिक्रुट गरेको विद्यार्थीको नाम पनि हामीलाई थाहा छ, युनिभर्सिटी कलेजमा कुनमा पठायौँ त्यो पनि याद छ।
फर्स्ट केसेसहरू।
धेरै भनौँ न सुरुको अगाडि अगाडिको वर्षको विद्यार्थीहरू हामी अहिले पनि चिन्छौँ, होइन। त्यो भएको भएर अझ पनि हाम्रो कति रिलेसन अहिले पनि हामी कन्ट्याक्टमा छौँ। त्यो भएको भएर त्यो टाइमिङ भनेको डिफ्रेन्ट टाइमिङ थियो।
अब अहिले त्यति बेला पठाएको मैले सरलाई सोधेँ, हजुर हजुर,
म एउटा कुरा ए ओके हजुर, म एउटा कुरा एड गरिहाल्छु, मैले हजुरलाई काटे जस्तो नि हुने भयो होइन। त्यो अब त्यति बेला चाहिँ हजुरले पुरानै कुरा कोट्याउँदै हुनुहुन्थ्यो नि त होइन। जस्तो अहिले अब it's easy to apply for visa, जस्तो अनलाइन बनाएको छ, सबै कुराहरू छ, इजी छ होइन।
एभ्री वान can apply
त्यो बेलामा चाहिँ हामीले होइन अब बिटाका बिटा एप्लिकेसन फर्महरू प्रिन्ट गरेर मेनी डकुमेन्ट्सहरू, ट्रान्सलेटेड डकुमेन्ट्स, कपिजहरू होइन, त्यसलाई चाहिँ सर्टिफाइड गरेर along with the like original documents होइन। अनि हामी बोराका बोरा फाइलहरू चाहिँ भिएफएस थ्रु हामी न्यु दिल्ली पठाउनु पर्ने हुन्थ्यो। अनि न्यु दिल्लीबाट बोराका बोरा भिजाहरू पनि आउँथ्यो क्या।
आउँथ्यो।
अब त्यस्तो खालको एक्सपिरियन्स थियो।
त्यो पेपरलेस भएको धेरै वर्ष भएको छैन नि है, थोरै वर्ष त भयो नि,
यो हजुर
12-13तिरबाट होला I think मलाई
15 वर्ष जस्तो लाग्छ मलाई चाहिँ अस्ट्रेलियाले पेपरलेस गरेको।
हो,
अनलाइन एप्लिकेसन्स
न्युजिल्यान्डमा त भर्खरै नै हो, 19, 18, 19 पछि हो।
भर्खरै नै। अहिले युकेले पनि पेपरलेसै गरेको छ।
बिस्तारै प्र्याक्टिस चाहिँ पेपरलेस छ या। सो त्यो बेलाको दिनहरू चाहिँ मजा लाग्थ्यो कि दिनभरि फर्म भरेर बस्छ होइन, लेख
विद्यार्थीको
बिग्रिन्छ बिग्रिन्छ फेरि त्यसलाई मेटा होइन।
या पुरा फेरि मेट होइन। अब त्यो टिपेक्सको साइडमा त्यो करेक्सन पेनहरू साइडमा राख्यो गऱ्यो। नेपालको त्यो करेक्सन पेन पनि होइन अब यहाँ जस्तो स्ट्यान्डर्ड नहुने नि त, त्यसरी चेक गऱ्यो। अनि त्यसपछि बल्ल बल्ल थिचेर होइन, सो मेनी मेमोरिजहरू छ क्या सर, मजा लाग्छ सम्झिँदाखेरि चाहिँ होइन।
पहिला भिसा लाग्दा त एक्साइटमेन्ट भयो, नलाग्दाखेरिको अवस्था कस्तो थियो?
दुःखी हुन्थ्यो होला, दुःखी हुन्थ्यो।
अब कतिपय टाइम कति समयसम्म त भिजा लागेन भनेर सुन्नै परेको थिएन क्या एउटा होइन।
होइन,
अब हामीले चाहिँ अब been lucky on that case or like त्यो अब हामीले राम्रो काम गऱ्यौँ, राम्रो डकुमेन्ट्स बनायौँ अथवा अब ब्लेस्ड बाई गड, अब what ever else, त कतिपय अवस्थामा त हामीले भिजा लागेन भन्नु परेन। जब मास मास रूपमा चाहिँ अब गभर्मेन्टले एउटा त्यो भनौँ पोलिसी चेन्ज गर्यो अथवा इन्टेन्सनली भिजाहरू गर्ने।
पोलिसी चेन्ज गर्न थाल्यो।
अब एकचोटि नेपालमा 2009तिर होइन सर, त्यो उसको ब्याङ्कहरूको रिजनहरू देखाएर होइन अब भिजाहरू नदिने, त्यस्तो बेलामा मात्र हामीले अलिअलि म्याक्सिमम् भिजा रिफ्युजल छ त्यो बेलामा अलिअलि देखा हो होइन।
9, 10मा 11मा।
त खासै हामीले भिजा रिफ्युजल चाहिँ एक्सपिरियन्सै गर्नु परेको थिएन कि त्यो बेलामा।
तर
अब एउटा भिजा रिफ्युज हुँदा पनि पीडा चाहिँ हुन्थ्यो सर हाम्रो लागि चाहिँ। Every one is equal, like त्यहाँ 100 भिजा आइरहेछ, तपाईँको एकजना आएन भने पनि we feel very bad to him or her। अनि हामी रिअप्लाई गर्न केही गर्न सकिन्छ होइन, फेरि कुनै डकुमेन्ट्समा मिस्टेक छ भने त्यसलाई करेक्सन गरेर के गरेर फेरि हामीले भिजा लगाएर किनभने हरेक एकजनाको ड्रिम हुन्छ नि त होइन, हरेक इक्वली इक्विभ्यालेन्ट हुन्छ नि त करियर सबैको। सो त्यसरी चाहिँ हामीले काम गऱ्यौँ। अब
के थप्दै हुनुहुन्थ्यो?
होइन, यो भिजा रिजेक्सन भनेको चाहिँ के हो भने कहिलेकाहीँ विद्यार्थीले देखेको ड्रिम पुरा हुँदैन नि त। अनि त्यो ड्रिम पुरा नहुँदाखेरि हामीलाई पनि एकदमै अप्ठ्यारो महसुस हुन्थ्यो, अप्ठ्यारो फिल हुन्थ्यो। अनि विद्यार्थीलाई भन्न पनि डर पनि लाग्थ्यो, गाह्रो पनि
गाह्रो गाह्रो।
एकदमै गाह्रो हुन्छ हो त्यो त।
हुन्थ्यो। कति विद्यार्थीहरू हाम्रो अगाडि आएर रुन्थे पनि होइन, हामीलाई पनि त्यही लेभलको पीडा हुन्थ्यो। त्यो भएर यो भिजा रिजेक्सन चाहिँ हामीलाई जहिले पनि पीडा फिल गर्ने कुरा हो।
हो हो हो
यो अहिले त सजिलो छ होइन, भिसा कतिपय भिसा त छिट्टै पनि लाग्छ, कतिपयको नलागिकन फर्केको अवस्था नै हुन्छ। डकुमेन्टेसन कुरा गर्दै थियौँ हामी, बिचमा धेरै फर्जी डकुमेन्टको कारणले गर्दाखेरि पनि अलिकति समस्या आएको थियो कन्सल्टेन्सीहरूबाट।
हो।
हाम्रो चाहिँ स्पेसली के हो भने डकुमेन्टको कुरामा हाम्रो जिरो टलरेन्स हो। हामी कुनै पनि फ्रडुलेन्ट डकुमेन्ट हामी प्रोसेस गर्दैनौँ। हामी हाम्रो सबै ब्रान्चेस, सबै टिम मेम्बरले चाहिँ जेन्युन डकुमेन्टेसन फलो गर्नु पर्यो। यदि हामी कहाँ आफ्नै कम्प्लायन्स छ, हाम्रो कम्प्लायन्सले चाहिँ हरेक डकुमेन्ट भेरिफाई गरेर हामी कम्प्लायन्स सर्टिफिकेट सहित एमएससीमा डकुमेन्ट पेस गर्छौँ।
ओके,
इच एन्ड एभ्री कुराहरू।
त्योभन्दा अगाडि पनि सर मैले एउटा कुरा एड गरेँ होइन, जस्तै हाम्रो एप्लिकेसनमै पनि प्री स्क्रिनिङ छ क्या हामी। जस्तै तपाईँको एउटा यो लेभलको अब जस्तै एकाडेमिक, आइएलटिएस अथवा इयर ग्यापहरू, अब यस्तो खालको विद्यार्थीहरू चाहिँ मोस्ट अब सक्सेस हुन सक्ने सम्भावनाहरू हुन्छ नि त होइन। त्यो कुराहरूलाई पनि हामीले पहिले ध्यानमा राख्छौँ होइन, अनि गर्दैनौँ। अब तपाईँले भनेको कुरा अझ फ्रडुलेन्ट डकुमेन्ट्सको कुराहरू अब कतिपय एमबिसीहरूले अब इमिग्रेसनहरूले पनि अब अलिकति इन्डिकेट गरे हुन् होइन, तर हामीले चाहिँ we never practice on those kind of things. So अब हेर्नु, अब नेपालमा टन्न कन्सल्टेन्टहरू छ, सबैलाई विदेश जानै परेको छ। अब हुनेलाई अलिकति सक्षमलाई पनि आउनु परेको छ, अलिकति नआउनेलाई नै आउनु परेको छ। अब कतिले प्र्याक्टिस गरे होला। अब कन्ट्रिज, यहाँ कन्ट्रिजहरूले चाहिँ के गर्छ भने मैले राम्रो गरेँ अनि बीले नराम्रो चाहिँ आर्मी रुल टाइपको के, ए त्यो ग्रुपमा युनिटीमा एउटाले गर्यो भने ओभरअलमा त्यो के एक त्यो हेलिकप्टर भ्यू हेर्ने भन्छ नि होइन, त्यो माथिबाट जे देखिन्छ सबै त्यहाँ भएको चाहिँ खराब हो भन्ने खालको नियत भयो।
सबै नराम्रो भयो।
तर हामीले चाहिँ हाम्रो साइडबाट चाहिँ we have practice way होइन, एकदमै क्लिन एन्ड क्लियरली हामीले मेन्टेन गर्न चाहिँ खोजेका छौँ।
तर अझै पनि त्यस्तो छ नेपालमा है, धेरै कन्सल्टेन्सी। अब अहिले चाहिँ पुतल सडक, बागबजारको भन्ने हरेक सिटीमा प्रत्येक घरमा कन्सल्टेन्सी छ होइन। यो पनि भएन भने कहिले त व्यक्तिले पनि गरेर राखेको हुन्छ, अलिक पैसा उसले कता यता मिलाइराखेको हुन्छ। यसले गर्दाखेरि चाहिँ समस्या देखिएको छ, राम्रो गर्नेले पनि समस्या देखिएको छ है।
पहिलो कुरो चाहिँ विद्यार्थीहरू नै सजग हुनु पऱ्यो, सतर्क हुनु पऱ्यो। मैले कहाँ जाने, कहाँबाट अप्लाई गर्ने होइन, के गर्दा बेटर हुन्छ।
हो हो
पहिलो कुरो बेस्ट एजुकेसन कन्सल्टेन्सी पत्ता लगाउनु पऱ्यो, जसको कारणले विद्यार्थीले सही परामर्श पाओस्, सही गाइडलाइन्स पाओस्।
हो हो
त्यो चाहिँ हामी जहिले पनि विद्यार्थीलाई चाहिँ राइट इन्फर्मेसन दिन हामी एकदम तदारुकताका साथ अगाडि बढाएको छौँ। हाम्रो ब्रान्चेसहरू जुनसुकै ठाउँमा पनि हामीले चाहिँ एउटै फलो गर्ने भनेको जेन्युन गाइडलाइन्स, त्यो बाहेक हामी अरू हेर्दैनौँ। त्यो भएर अरूले के गर्यो त्यतापट्टि नजाउँ, तर हामीले के गर्छौँ त्यो चाहिँ के भन्दा हामी राइट वेमा राइट तरिकाले विद्यार्थीलाई कसरी अगाडि बढाउन सकिन्छ, जसको कारणले विद्यार्थीको पनि भिजालाई सजिलो होस् र एमएससीले पनि केही हामीलाई भन्न नपाओस् होइन, हामीले गरेको प्रोसेस चाहिँ उसले पनि पर्फेक्ट देखोस्।
होइन, हो हो हो।
हामी त्यही कुरालाई चाहिँ फलो गर्छौँ जहिले पनि।
अब यस्तो कुराहरू बढ्नुमा चाहिँ म पनि एउटा एड गरिहालेँ। सरले अब हाम्रो साइडबाट हुनु भएन, ओभरअलमा चाहिँ के छ भने मैले चाहिँ सरले भन्नुभएको छ कतिपय अवस्थामा चाहिँ नेपाली विद्यार्थीहरूकै उहाँहरू नै जिम्मेवार हुनुहुन्छ, किनकि उहाँहरू एटलिस्ट क्लास 12 पास गरेर अनि बल्ल प्रोसेस गर्न आउनुहुन्छ इङ्ग्लिस गरेर होइन। उहाँहरूले चाहिँ उहाँलाई रियालिटी पनि थाहा हुन्छ कि उहाँले के खोज्नुहुन्छ नि, जस्तै सर्टकट होइन, छिटो तपाईँ अनि अब आफ्नो घर गएर उहाँले आफ्नो अब उहाँहरू चाहिँ सँग सबै कुराहरू छ, फाइनेन्सियल छ, एभ्रिथिङ छ होइन, सबै छ भन्यो भने उहाँलाई चाहिँ एक अब आफ्नो घर जानु पऱ्यो, प्रोपरली डकुमेन्ट्स बनाउन 5 दिन लाग्छ भन्यो भने कसैले उहाँलाई चाहिँ ल म त्यो डकुमेन्ट्स यहीँबाट बनाइदिन्छु भन्यो भने उहाँलाई स्पष्ट रूपमा थाहा छ त, यो त मैले I'm doing रङ भनेर थाहा छैन भन्नु त।
छिटो कसरी जस्तो एकदम
तपाईँलाई मैले हजुरको डकुमेन्ट्स चाहिँ मैले यहाँबाट बनाइदिन्छु भनेर कसैले भन्छ भन्यो भने त हजुरलाई त क्लियरली थाहा भइसक्यो I'm doing रङ भनेर, त्यसमा त अलर्ट हुनु पऱ्यो नि त, होइन? अनि अब हामीले चाहिँ त्यो कुरा ल तिमी यो गर्नु पऱ्यो, यस्तो गर्नुपर्छ, तिमी आफ्नो वडामा जाऊ, यो पेपर बनाऊ, ब्याङ्कमा जाऊ, लोन गर, इन्कमहरू भेरिफाई गरेर लिएर आऊ भनेर हामीले भन्दाखेरि चाहिँ सर्टेन टाइम लाग्छ भन्यो भने त त्यो त we are doing right नि त, होइन? टाइम लाग्छ नि त सबै कुरा गर्नलाई त।
तर अहिले त्यसरी
तर हिजो आज पहिला जस्तो
डेस्परेटनेसले गर्दाखेरि चाहिँ अलिअलि प्रब्लम भयो हो।
हिजो आज त्यस्तो छैन। हिजो आज विद्यार्थी पनि सजग छन्, सतर्क छन्।
अहिले चाहिँ धेरै नै
अनि
तर त्योभन्दा पनि सबै गर्दाखेरि त पुरै क्लाइन्ट नै भागिदिएला, अर्को उछिटिदिएला, उसले त एउटा मात्रै हेरेर पनि हुन्न नि त।
चेन्ज आएको छ, होइन?
त्यो पनि समस्या छ है कन्सल्टेन्सीहरूलाई।
त्यो चाहिँ अब रङ गर्नेहरूलाई हो सर त्यो फियर हुने भनेको, होइन? राइट गर्नेलाई चाहिँ फियर हुँदैन क्या।
हामी कहाँ चाहिँ विद्यार्थीले सही परामर्शको लागि, सही गाइडलाइन्सको लागि, सही पेपर वर्कको लागि, सही प्रोसेसको लागि आउनुहुन्छ।
आउनुहुन्छ।
हामीले त्यही विद्यार्थी खोजिरहेको हुन्छौँ, जसको कारणले हामीलाई अहिलेसम्म प्रब्लम पनि भएको छैन र हामीले राइट गाइडलाइन्स चाहिँ फलो गरिरहेछौँ।
हो हो हो।
हामीले के गर्छौँ भन्ने कुरा हो, हामी त्यो बाहेक अरू गर्दैनौँ। त्यो भएर विद्यार्थी जसले चाहिँ सही गाइडलाइन्स खोज्छ हामी कहाँ आउँछ।
पक्का विद्यार्थी त अब प्रायः त सेटलै भइहाल्छन् उतातिर, उतै सेटल हुन्छन्, जस्तो राम्रो देशमा गयो भने उतै बसिरहेको हुन्छन्। फर्केर आएको चाहिँ रेकर्डहरू तपाईँसँग रहन्छ के छ त्यस्तो चाहिँ?
छ छ छ हामी कहाँ हामीबाट फर्केका विद्यार्थीहरू पनि धेरै सेक्टरमा लाग्नु भएको छ। कसैले हाइड्रोको चाहिँ एकदमै एकजना मेरो मैले अस्ट्रेलिया पठाएर फर्केको एकजना सर हुनुहुन्छ, उहाँ एउटा ठुलो हाइड्रो बनाउँदै हुनुहुन्छ। उहाँ 187 मेगावाटको हाइड्रोमा अध्यक्षको रूपमा काम गरेर अगाडि बढ्नु भएको छ। त्यस्तो धेरै हामीसँग छ, हामीले देखाएको छौँ।
छ अब। हो
तर के हो भने फर्किने इन्भाइरोमेन्ट चाहिँ गभर्मेन्टले नै क्रिएट गर्नुपर्छ।
हो,
जस्तो एक्सपर्टहरू भएर बसेका छन् विभिन्न कन्ट्रीमा ती विद्यार्थीहरू, त्यो एक्सपर्ट चाहिँ नेपाललाई पनि काम लाग्छ र अपर्च्युनिटी दिने काम चाहिँ नेपाल गभर्मेन्टको पनि हो जस्तो लाग्छ।
हाई लेभलमा हो।
त्यो भएर हामी नेपाली हौँ, हामी नेपालमै बस्नु रुचाउँछौँ। विदेश पढ्न कोही गइरहेछ भने भोलि फर्किने आएर फर्किने इन्भाइरोमेन्ट, त्यो वातावरण बनाइदिन गभर्मेन्टले सक्यो भने हामी पनि त्यसमा लाग्छौँ। हामी एसोसिएसन थ्रु पनि विभिन्न एक्टिभिटिजहरू, विभिन्न कार्यक्रमहरू हामीले गरिरहेका हुन्छौँ। हाम्रा विद्यार्थीलाई कसरी नेपाल फर्काउन सकिन्छ पढेर भनेर हामीले त्यसमा मेहनत पनि गरेका छौँ। त्यसमा सपोर्ट गर्न पनि हामी तयार छौँ।
इभन लाइक अब मेरो पर्सनल एक्सपिरियन्स म बसिरहेको छु सिडनीमा भने मेरो सर्कलमा हाम्रो होइन कति भाइ बहिनीहरू अथवा हाम्रो ग्रुपको फ्रेन्ड सर्कलहरू चाहिँ तिनीहरूको मन मस्तिष्क दिमागमा अझै पनि नेपालै छ क्या, होइन? कपाल अफ चिजहरू त्यस्तो छ होइन। अब यो अहिले हामी यहाँ डिस्क्लोज नगरौँ होइन, कतिपय कुराहरू छन् अब गभर्मेन्ट पोलिसीको लेभलदेखिबाट अब इन्भाइरोमेन्ट सपोर्ट फेसिलिटिजको कुराहरू होला। जस्तै तपाईँ अब यहाँनिर न्युजिल्यान्ड बस्दै हुनुहुन्छ, अब यहाँको अब तपाईँको यहाँको फेसिलिटिज, अब यहाँको इन्भाइरोमेन्टहरू र नेपालको इन्भाइरोमेन्टहरू कतिपय केही त्यस्ता सानातिना कुराहरू पोलिसीहरूको कारणले गर्दाखेरि चाहिँ ठुलो जमातलाई रोकिरहेको छ क्या अहिले पनि होइन।
मिल्दैन।
धेरै जस्तो मान्छेहरू चाहिँ अब मन मस्तिष्कमा चाहिँ अब नेपाल सजाएर अब कर्म चाहिँ यहीँ गरेर बसिरहेको जाने नै हो।
एक दिन जान्छु नेपाल भनेर बस्ने
जस्तै अब म पनि तपाईँले काउन्ट गर्न सक्नुहुन्छ, I'm going back to Nepal very soon के, त्यो अब त्यसमा कुनै डाउटै छैन। मैले तपाईँको अब पोडकास्टमै मैले क्लियरली भनिदिएको छु होइन। अब म जस्तो सयौँ हजारौँ मेरा फ्रेन्डहरू सर्कलहरू चाहिँ छन् जो चाहिँ फर्किन चाहन्छ देश। अब कति उनीहरूले चाहिँ कति ठाउँमा चाहिँ अब इन्भेस्ट पनि गरिरहेछ, कसैले पाहाडमा बस्न मन छ, पाहाडमा अलिकति जग्गा किनेर फलफुलको बोट रोपेर बसिरहेछ होइन, कसैलाई तराईमा बस्न मन लाग्छ, तराईमा म यो गर्छु भनिरहेछ। मोस्ट अफ मैले देखेकोहरू चाहिँ एग्रिकल्चरसँग रिलाभेन्ट अथवा होटल रिसोर्टहरूमा चाहिँ रिलाभेन्ट छ। र मैले चिनेको ओरेको यहाँ रेजिडेन्ट भएर अथवा यहाँ सिटिजन लिएर क्यान्सल गर्ने अथवा क्यान्सल नगरिकन एग्रिकल्चरमा जानेहरू, ठुलो ठुलो इन्भेस्टमेन्ट लिएर जानेहरू पनि थुप्रै छ अहिले, थुप्रैजनाहरू जानुभएको छ। स्पेसली रिसोर्टहरूमा इन्भेस्टमेन्ट गर्नेहरू होइन, हस्पिटालिटी सेक्टरको मान्छेहरू, मेडिकल सेक्टरको काम गर्नेहरू मैले धेरैजना देखेको छु सर। जानुहुन्छ उहाँहरू, हामीहरू पनि जान रेडी छौँ। अब कतिपय अवस्थामा शालिक सरलाई मैले यहाँ फेरि सरको बोलीलाई भ्यालिड गरेँ कि उहाँले होइन गभर्मेन्ट पनि जिम्मेवार हुनु पऱ्यो नि त, हामीलाई फर्काउनलाई त उहाँहरूको पनि दायित्व हो नि त होइन सर। त्यसरी चाहिँ गऱ्यो भने चाहिँ धेरै मान्छेहरू फर्केका छन् र फर्किन पनि तयार छन्।
द नेक्स्टमै फर्क्यौँ है।
हजुर,
के देखेर चाहिँ तपाईँहरू अस्ट्रेलिया हानिनुभयो अहिले चाहिँ?
न्युजिल्यान्ड
न्युजिल्यान्ड शालिक सर तपाईँ
सरी, न्युजिल्यान्ड।
न्युजिल्यान्ड पहिलो कुरो न्युजिल्यान्ड आउने ट्रेन्ड ग्लोबली बढेको छ। पढ्न आउने स्पेसली विद्यार्थीहरू एकदमै बढेका छन्। न्युजिल्यान्डले पनि इन्टरनेसनल स्टुडेन्टलाई welcome गर्न थालेको अवस्था छ। पहिला अलिकति थोरै गाह्रो थियो भने अहिले अलिकति सजिलो बनाएको पनि छ। अनि हामीले न्युजिल्यान्ड पनि विद्यार्थी रिक्रुट गर्न थालेका छौँ विभिन्न कन्ट्रीबाट। त्यो विद्यार्थीहरूलाई सपोर्ट गर्न, सहयोग गर्न हामी कहाँ जुन यहाँ आइसकेका विद्यार्थीलाई कसरी अगाडि बढ्न सकिन्छ होइन, विभिन्न कुराको लागि हामीले सपोर्ट बिल्ड गर्नको लागि हामी यहाँ इस्टाब्लिस भएको छौँ। र हामीबाट आउने विद्यार्थी मात्रै नभएर अरूबाट आउने विद्यार्थीलाई पनि हामी यहाँ सहयोग सपोर्ट गर्न सक्छौँ, जसको कारणले विद्यार्थीलाई एउटा जुन ह्यासल हुन्छ, जुन एउटा नयाँ ठाउँमा आएको छु, के गर्ने, कसो गर्ने, कसरी अगाडि बढ्ने भन्ने एउटा जुन ह्यासल हुन्छ, हामी कहाँ आउने बित्तिकै त्यो विद्यार्थीले चाहिँ यहाँ आएर हाम्रो अफिसले चाहिँ उनीहरूलाई कसरी अगाडि बढ्न सकिन्छ, जबहरू कसरी अप्लाई गर्ने, कसरी रेसिडेन्सियल खोज्नदेखि लिएर सबै कुरामा सपोर्ट गर्छ। त्यो भयो भने विद्यार्थीलाई पनि सजिलो हुन्छ र हामीले पनि एउटा लेभलमा हाम्रा विद्यार्थीलाई चाहिँ सेटिस्फाइड गराउन सक्छौँ भनेर हामीले यहाँ इस्टाब्लिस गरेको। त्यो त्यति मात्रै नभएर विद्यार्थीलाई पछि फर्दर अरू सपोर्टहरू पनि चाहिन्छ होइन, वर्क
भिजा एक्सटेन्सनको कुराहरू भयो होइन।
भिजा एक्सटेन्सनदेखि लिएर अरू अरू कुराहरू पनि चाहिन्छ, त्यसको लागि पनि हामीले इस्टाब्लिस गरे हो।
अनि अब हामी चाहिँ फ्यु कन्ट्रिजहरूबाट आउँछन् हाम्रा आफ्ना भाइ बहिनीहरू, विद्यार्थीहरू होइन। तिनीहरूलाई चाहिँ अब जस्तै लाइक अब अर्को हाम्रो एउटा एडिसनले सरले अलमोस्ट सबै कभर गर्नुभयो। मलाई चाहिँ एउटा कुरा के थप्नु मन लाग्यो भने अब सुरुमा उनीहरू आउँदाखेरि अब कल्चरल सकको कुराहरू भयो होइन, इन्भाइरोमेन्ट, अब यहाँ नयाँ कुराहरू हुन्छ, उहाँहरू अलिकति मेन्टल स्ट्रेसहरूमा पनि हुनुहुन्छ। त्यही भएर हामीले चाहिँ एकजना अब हाम्रो मेन्टल हेल्थसँग काम गर्ने जो चाहिँ उहाँ चाहिँ पिएचडी पनि गर्दै हुनुहुन्छ त्यहीमा होइन, उहाँसँग कोलाबरेट गरेर उनीहरूलाई चाहिँ एउटा त्यो यस्तो खालको एउटा अवेरनेस क्लासेसहरू होइन त्यो पनि गराउने, रन गर्ने, अनि उनीहरूको चाहिँ वेल बिङलाई फोकस गर्ने, प्लस सँगसँगै चाहिँ अब एज अ भिजा अथवा जब सर्च अरू कुराहरूमा नै हेल्प गर्न सकिन्छ। अनि त्यो भइसकेपछि चाहिँ हामीले विभिन्न कन्ट्रीबाट ल्याएको विद्यार्थीहरू चाहिँ अब हाम्रो यहाँ इन्टरनली चाहिँ अब हाम्रो यहाँको पनि रेस्पोन्सिबिलिटी हो है, हामीसँग एटलिस्ट एउटा कन्ट्र्याक्ट अफिस चाहिँ हुनुपर्छ, हामीले पठाएर मात्र हुँदैन होइन। उनीहरूलाई त्यहाँ बसेर सपोर्ट पनि गर्न सक्यौँ भने विद्यार्थीहरूले पनि जे अचिभ गर्न आउनुभयो गर्नुहुन्छ, हामीलाई पनि एउटा ब्रान्डिङ गर्न, एउटा नेम बनाउनलाई सजिलो हुन्छ। सँगसँगै यहाँ पनि केही एउटा लेभलमा सर्टेन लेभलको बिजनेस पनि हुन्छ, सपोर्ट पनि हुन्छ। यो विन विन हुने भयो यो विद्यार्थीलाई पनि हामीलाई पनि भन्ने हिसाबले चाहिँ we came to in New Zealand.
तर 21 years पछि चाहिँ किन यस्तो सोच आयो, योभन्दा पहिले किन आएन त?
यस्तो छ सर,
यहाँ न्युजिल्याण्डमा विद्यार्थी आउन थालेको त मलाई लाग्छ 11 पछि हो, 15-16मा धेरै विद्यार्थी आए
त्यसमा
यस्तो छ सर,
होइन,
चाहिँ म ठ्याक्कै भन्थेँ ल।
सरले भन्नुहुन्छ ल।
पहिलो कुरा हामी योभन्दा पहिला कोभिड अगाडिसम्म हामी अस्ट्रेलियालाई नै बढी प्रायोरिटी दिएर स्टुडेन्ट रिक्रुट गर्थ्यौँ। जब कोभिड भयो, अस्ट्रेलियाको बोर्डर क्लोज भयो, अरू कन्ट्रिजहरू पनि कति ठाउँमा क्लोज भयो, अनि हामी अरू कन्ट्रिजहरू पनि एक्सप्लोर गर्न थाल्यौँ। हामीले युएस गर्न थाल्यौँ, युके गर्न थाल्यौँ, क्यानाडा गर्न थाल्यौँ, अनि न्युजिल्यान्ड पनि हामीले भर्खर सुरु गऱ्यौँ, एक वर्ष भयो हामीले रिक्रुट गर्न थालेको।
लिस्टमा राख्नु भएको थियो। ओके,
अनि हामीले जब सुरु गऱ्यौँ अनि हामीलाई त्यति बेलाबाट फिल भएको थियो, म लास्ट इयर म यहीँ आएर जब हामीले रिक्रुट गर्न थाल्यौँ विद्यार्थीहरू, अनि हेरेर यहाँ पनि अब अफिस इस्टाब्लिस गर्नुपर्छ भनेर मेन्टालिटी बनाएर गएको थियो। अनि यो वर्ष आएर हामीले इस्टाब्लिस गरेको।
के थप्नु छ सर?
छैन सर, अब सरले जे भन्नुभयो त्यही एक्ज्याक्टली कुरा नै त्यही हो होइन। अब
कति विद्यार्थी आए एक वर्ष न्युजिल्यान्ड हर वर्ष?
लास्ट इयर चाहिँ हाम्रो लगभग 2025मा 45-46जना विद्यार्थी नेपालबाट आउनु भएको थियो र अरू कन्ट्रीबाट पनि विद्यार्थीहरू आउनु भएको छ।
केही नम्बरहरू
र यो वर्ष अलिकति बढ्ला, सबै कन्ट्रिजबाट अलिक बढ्ला, त्यही देखिएको छ, ट्रेन्ड बढेको छ न्युजिल्यान्ड आउने, जसको कारणले द नेक्स्टबाट न्युजिल्यान्ड आउँदा विद्यार्थीले यहाँ विभिन्न सर्भिस सेवाहरू पाउँछन्। हामी उहाँहरूलाई सपोर्ट गर्न तयार छौँ।
हामीले चाहिँ अल कभर गर्न बसेको क्या उहाँहरूलाई सबै कुराहरू। जस्तै अब हामीले चाहिँ जस्तै अब भोलिन्टियर जबहरू स्टार्ट आउँदा आउँदै होइन, अब मेन्टल हेल्थको कुरा गरिहालेँ, अब उहाँहरूलाई प्रिपेरिङ अब सिभी रेज्युमे बनाउने अथवा अकोमोडेसनहरू उहाँहरूलाई चाहिँ त्यो गाह्रो भइरहेछ भने त्यो कुरामा नि हाम्रो टिमलाई चाहिँ के भनेको छ भने यो यहाँ कसैलाई कलेज इनरोल गर्ने वा भिजा एक्सटेन्सन गर्ने पैसा मात्रै लिनको लागि हामीले न्युजिल्याण्डमा अफिस बनाएको होइन, हामीले चाहिँ उहाँहरूलाई सर्भिस दिनको लागि बनाएको हो क्या यो। जस्तै हाम्रो चाहिँ मैले अघि पनि त्यहाँ भनेको थिएँ, हाम्रो चाहिँ कस्तो छ भने we serve people first. हामी त्यो बिजनेस भनेर एजुकेसनलाई बिजनेस मात्र भनेर अथवा बिजनेसको रूपमा आइरहेको होइन क्या। हाम्रो अलिकति थट्स लेभल नै डिफ्रेन्स छ। हामी we serve our people first, then we think about the other things later on क्या। त्यो हामी सर्भ नै गर्ने एक्ज्याक्टली। अब अहिले अब तपाईँले भनेअनुसार चाहिँ अब जस्तै अब श्रीलङ्का, फिलिपिन्स, इन्डोनेसिया, नेपाल सबैतिर गर्ने भने बिस्तारै हाम्रो नम्बर अब गभर्मेन्टको पोलिसी, न्युजिल्यान्ड गभर्मेन्टको पोलिसी यही रहिरह्यो भने स्लोली अब 45-50बाट 100, 150, 200, 300, 500सम्म हुनसक्छ इयरली होइन। अब हाम्रो ती पिपुललाई मात्रै टार्गेट गरेर उनीहरूलाई राम्रोसँग गाइडेन्स गरेर उनीहरूको फ्युचर बनाउनलाई हेल्प गर्ने भनेर नै आएको हो क्या हामी।
ओके, अहिले नेपालबाट अहिले कुरा भएको थियो बिचमा डकुमेन्टेसन त यहाँहरूले एकदम चेकलिस्ट बनाउनुहुन्छ, फाइन गर्नुहुन्छ, तर स्टुडेन्टको भिसा लागेपछि उसले ओरिएन्टेसन गर्ने, यहाँ यस्तो कल्चर छ, यसरी जानुपर्छ, तैँले यो प्रक्रिया गर्नुपर्छ, यहाँ यो खालको काम पाइन्छ अथवा काम नपाउनु पनि सकिन्छ, नपाएन भने त फर्किनु पर्ने हुनसक्छ, यी सबै कुरा प्रिपेयर हुनुपर्छ भनेर हामीले ओरिएन्टेसन गर्छ।
पहिलो कुरा चाहिँ हामी फर्किनुपर्छ भनेर विद्यार्थी रिक्रुट गर्न खोजेको होइन। हामी विद्यार्थीलाई पढ्नको लागि न्युजिल्यान्ड पठाउने हो। हामीले त्यहाँको ट्युसन फी कति छ, लिभिङ एक्सपेन्सेस कति छ होइन, त्यो सम्पूर्ण एक्सपेन्सेसहरूको बारेमा हामीले पहिले नै जानकारी गराउँछौँ विद्यार्थीलाई र प्यारेन्ट्सलाई पनि हामी सँगै राखेर कुराकानी गर्छौँ। र यो भिजा लाग्नुभन्दा अगाडि पनि कुरा हुन्छ, प्रोसेस गर्नुभन्दा अगाडि पनि त्यो कुरा हुन्छ र भिजा लागिसकेपछि कसरी आउने, कसरी अगाडि बढ्ने, प्री डिपार्चर ब्रिफिङ सेसन हुन्छ।
Special orientation,
त्यो सेसनमा चाहिँ हामी सम्पूर्ण इन्फर्मेसनहरू विद्यार्थीलाई दिने गर्छौँ, प्यारेन्ट्सलाई दिने गर्छौँ, जसको कारणले प्यारेन्ट्सले मैले मेरो बच्चालाई चाहिँ कहिले रिमाइनिङ फी चाहिँ पठाउनु पर्ने हुन्छ उनीहरूलाई स्पष्ट रूपमा थाहा हुन्छ।
cost of living.
एकदमै स्पष्ट रूपमा इच एन्ड एभ्री कुराहरू इन्फर्म गरेर जानकारी दिएर अगाडि बढाउँछौँ विद्यार्थीलाई।
मैले जोड्न खोजेको जस्तै काम यहाँको सेटल हुन चाहन्छ, सबैजना चाहना सेटल हुने नै हुन्छ होइन, नहुँदाखेरि त पढिसकेपछि फर्किनु पर्ने हुन्छ, त्यो खालको कुराहरू हामीले भर्छौँ भर्दैनौँ,
पक्कै पनि हामी अस्ट्रेलिया के अरे न्युजिल्यान्ड आउने पिआर लिने भनेर पठाएको होइन। हामी पढ्नको लागि हामी फर्स्ट प्रायोरिटी हो हरेक विद्यार्थीलाई, पढ्न जाने भनेरै हामीले गर्छौँ। र पढ्न आउँदाखेरि चाहिँ त्यो एक्स्ट्रा केही हुन्छ उनीहरूले यहाँ
अपर्च्युनिटी यो छ, यसरी चाहिँ गर्न सकिन्छ, अथवा हामीसँग भएको बेसिक नलेजको आधारमा अथवा हामीसँग भएको एक्सटेन्सिभ नलेजको आधारमा what ever we have, हामीसँग भ्यालिड नलेज इन्फर्मेसन, त्यसको आधारमा चाहिँ अरू अपर्च्युनिटीहरू यो यो हुनसक्छ, यो तरिकाले गयो भने चाहिँ तिमीहरूले गर्न सक्छौ भन्ने खालको कुराहरू जनरली गर्ने एउटा पार्ट भयो होइन। तर त्यहाँबाट अब हामीले नेपालबाट चाहिँ सबैलाई यहाँ पठाउँदाखेरि चाहिँ तिनीहरू न्युजिल्यान्ड अथवा अरू कुनै कन्ट्री आइसकेपछि त्यहाँ आएर गर्ने कन्सल्टेसन एउटा लेभल होला सर। तर अब हामीले नेपालबाट पठाइराख्दाखेरि चाहिँ हाम्रो उद्देश्य भनेको क्वालिटी एजुकेसन, क्वालिटी प्रोभाइडरमा पठाउनु, उनीहरूको मेक स्योर गर्नु उनीहरूलाई क्वालिटी एजुकेसनको, र अब उनीहरूलाई हामीले त्यो त पिआर यसमा जाउँछ, यसरी पिआर पाउँछ, यो कन्ट्रीमा गएर यस्तो हुन्छ, त्यसरी चाहिँ हामीले त्यो गर्नु अलिकति मिल्दैन, त्यो लजिकल के अरे लफुल्ली पनि लाग्दैन,
त्यो ब्रिफिङ हुन्छ
इथिकल पनि भएन।
लजिकल एथिकल पनि हुँदैन क्या। सो हामी पिआर पाउँछ भनेर स्टुडेन्टलाई यहाँनिर पठाएर अथवा त्यो स्टुडेन्ट बेच्न लिएर आएको होइन क्या यहाँनिर
हामी
तर धेरै समस्या के छ भने टु बी अनेस्ट भन्दाखेरि न्युजिल्यान्ड अस्ट्रेलिया भिसा लागेन, न्युजिल्यान्ड ट्राई गर, त्यहाँ गएपछि त्यहाँको पढाइसकेपछि तिमीहरू सिधै अस्ट्रेलिया जानु पाउँछौ भनेर काउन्सिलिङ गरेको मैले धेरै विद्यार्थी भेटेको छु होइन।
होइन।
त्यो चाहिँ
काउन्सिलिङबाट त्यस्तो धेरै अब त्यो यी सबैले गर्दाखेरि चाहिँ उनीहरूमा के हुने विद्यार्थी भने फलाना त गएछ म पनि त्यहाँ जाने हो, यहाँको अध्ययनै नगरिकन आउने, बुझ्दै नबुझ्ने, साथीले भनेको साथीले भनेको लैजामा त्यसो भयो मेरो पनि हुन्छ भनेर एप्लाई गर्ने, त्यसले गर्दा धेरै दुःख पाएको यहाँनिर विद्यार्थीहरू छन्।
त्यो धेरै छ सर।
अहिले पनि 6-7 महिना भइसक्यो यहाँको विद्यार्थीले जब पाएको छैनन् होइन, एकदम क्रिटिकल अवस्था छ विद्यार्थीहरूको।
हो छ। मेरो त्यसो छ कि सर, मैले हजुरलाई एकछिन रोकेँ। मलाई कसो हो भने मैले यो विषयमा मैले आफ्नो पर्सनल भिडियो नै बनाएको छु कि रामेले यो गर्यो श्यामेले पनि त्यही गर्ने भन्ने मेन्टालिटी चाहिँ एकदमै खराब छ क्या यो नेपाली विद्यार्थी भाइ बहिनीहरूमा चाहिँ। एबिसिडी होइन क्या, विद्यार्थीमा नै अलिकति कमजोरी छ रिसर्च गर्नेको होइन। अब कतिपय अब सबै त्यो अब कन्सल्ट्यान्ट पनि अब अहिले सारिक सरले भन्नुभयो राम्रोमा गयो प्लानिङ गऱ्यो भने उनीहरूलाई दुःख हुँदैन क्या सर होइन। अब ब्रान्ड नेमहरू एटलिस्ट पनि ब्रान्ड नेमहरू उनीहरू कन्सर्निङ हुन्छ आफ्नो रेपुटेसनको लागि होइन, ब्रान्ड नेमको लागि they will provide the right information, अनि उनीहरूसँग टाइप पनि त्यस्तै राम्रो कलेज युनिभर्सिटीहरू हुन्छ। त नेपाली विद्यार्थीलाई मैले अघि पनि जोडेको थिएँ, भोलि हजुरको यो काम हुन्छ भन्यो भने चाहिँ उहाँहरू चाहिँ के गर्नुहुन्छ भने एबिसिडी जोसुकै होस् उहाँलाई ट्रस्ट गरिहाल्नुहुन्छ, पैसा बुझाउनु पऱ्यो बुझाइहाल्नुहुन्छ, अनि उहाँलाई इन्फर्मेसन केही चाहिँदैन, उहाँलाई भिजा भए हुन्छ क्या।
चाहियो विषय चाहियो।
अब त्यो हो, त्यो भिजाको डेस्परेटनेसले जो आउनुहुन्छ नि उहाँहरू चाहिँ प्रब्लममा हुन्छ। जस्तै उहाँहरू त्यही भाइ बहिनीहरू विद्यार्थीहरू चाहिँ हाम्रोमा आउनुभयो भने we do the proper consultation first. मैले भने नि प्री स्क्रिनिङ गर्छौँ हामी पहिला उहाँहरूको एकाडेमिक डकुमेन्ट्स, फाइनेन्सियल स्थिति होइन, अनि कुन कलेज वा कुन युनिभर्सिटी, अनि त्यसपछि अपर्च्युनिटी के छ, भिजाको सम्भावना कति हुन्छ। We don't guarantee visa any time के। हामीसँग पहिला सुरुमा हामीले स्टुडेन्ट प्यारेन्ट्स राखेर हाम्रो प्री एग्रिमेन्ट पनि साइन गरेर हुन्छ, हामी सबै पर्फर्मेन्स के अरे यो सबै इन्फर्मेसनहरू दिएका हुन्छौँ।
अब कतिले के भन्छ नि, ए न्युजिल्यान्ड गएर भिजा लाग्छ भन्छ क्या। अब हामी त्यस्तो कुरा पनि गर्दैनौँ क्या।
सुने
न्युजिल्यान्ड गएर भिजा लगाऊ अनि त्यसपछि अस्ट्रेलिया जाऊ पनि भन्दैनौँ। तिमी पढ्न जाने हो, पढाइसकेपछि यो आफूले फिगर आउट गर्ने हो नि त अपर्च्युनिटी नेक्स्ट त
विद्यार्थीले भन्दा पनि विद्यार्थी अभिभावकले हामीले गाइड गर्न नसकेका हो कि किन चाहिँ सबैबाट होइन,
पहिलो एउटा कुरा चाहिँ हामी के भन्छौँ भने विद्यार्थीहरूलाई मात्र होइन, हाम्रो टिमलाई नै हामीले के भन्ने गरेका छौँ भने प्यारेन्ट्स मास्टर्सको स्टुडेन्ट होइन, अन्डर ग्रेडको स्टुडेन्टलाई कम्तीमा प्यारेन्ट्स अगाडि राखेर काउन्सिलिङ
त्यहाँ पनि हुनसक्छ।
कम्पलसरी।
कम्पलसरी गऱ्यो भने चाहिँ
गर्नुहोस् होइन। मास्टर्सलाई चाहिँ हामी छुट दिन सक्छौँ, सकेसम्म मास्टर्सको विद्यार्थी पनि प्यारेन्ट्ससहित आयो भने मेरो बच्चा कहाँ जाँदैछ, ट्युसन फी कति छ, कति ड्युरेसनको सुरुमा तिर्ने हो, लिभिङ एक्सपेन्सेस कति छ, त्यो बाँकीको पैसा कहिले तिर्नुपर्छ युनिभर्सिटी कलेजलाई, प्रपर इन्फर्मेसन हुन्छ। अनि त्यो अनुसार प्यारेन्ट्स पनि रेडी हुन्छ कि यो यो बेला मैले विद्यार्थीको लागि मेरो बच्चाको लागि पैसा पठाउनु पर्ने छ। अनि प्रेसर पनि विद्यार्थीलाई कम हुन्छ। अहिले एउटा पोजिटिभ पार्ट के छ भने एकोमोडेसनको 1 इयरको पनि सुरुमै जम्मा गर्नुपर्ने भन्ने छ।
त्यो त भर्खरै लागु भयो।
त्यसले पनि एउटा लेभलमा अलिकति विद्यार्थीको चाहिँ एउटा जुन ह्यासल थियो, जुन टाउको दुखाइ थियो, अलिक कम हुन्छ भन्ने आश गरेका छौँ।
अलिक सेक्योर बनाएको छ क्या चाहिँ।
टु बी अनेस्ट भन्दाखेरि नि ती सबै पेपर वर्क नै हो नि ती त होइन।
त्यो कसरी पेपर वर्क हुन्छ, त्यो त पैसै राख्नु पऱ्यो नि त,
कसरी राख्नु त पर्यो, तर राखेको त्यो भिसा लगाएपछि त्यो पैसा निकाल्न पनि सक्छन् होइन।
मिल्दैन नि त। त्यो त मन्थली रूपमा गभर्मेन्टले हालिदियो।
यहाँको अहिले भर्खरै आएको भयो त्यो त होइन, त्यसले गर्दा त भयो। तर धेरैको सानो के हुन्छ भने नेपालमा त हाम्रो इकोनोमिक त्यही नै हो, सबै वेल सेटल भएका त हुँदैनौँ, ऋण गरेरै बच्चा पठाउने हो, ब्याङ्कमा लोन तिरेको तिरै हुन्छ।
त्यो त्यो
यी सबै हेर्दाखेरि त उसले यहाँ चाहन्छ, यहाँ गएपछि कमाउनु पऱ्यो, कमाउनुतिर लागेको हुन्छ, लाग्छ होइन। त्यो उनीहरूको पनि आफ्नै अब्सट्याकलहरू छन् नि, त्यसलाई पनि हामीले त नजरअन्दाज गर्नु भएन नि है।
होइन, त्यो चाहिँ के हो भने जस्तो कति विद्यार्थीहरू फाइनेन्सियली सबै एकदमै पर्फेक्ट क्यापेबलै हुनु छन् भन्ने छैन।
क्यापेबल हुन्छन् छैनन्, छैन,
त्यो भएको भएर आफ्नो फाइनेन्सियल क्यापेबिलिटी अनुसारको चाहिँ युनिभर्सिटी कलेज कोर्सेसहरू अनि कन्ट्री पनि चुज गर्दाखेरि चाहिँ म नेपालमै पढ्ने कि इन्डिया गएर पढ्ने कि अरू कुनै कन्ट्री पढ्ने कि जहाँ चाहिँ मलाई चाहिँ अफोर्डेबल होस्, मेरो फाइनेन्सियलले चाहिँ मिट गर्न सकोस् भनेर विद्यार्थी पनि अवेर हुन आवश्यक छ।
कोर्सहरू युनिभर्सिटीहरू चुज गर्ने होइन। हो
र कन्सल्टेन्सीले पनि कन्सल्टेसन गर्दाखेरि चाहिँ बेस्ट
हो
त्यसै गर्नु
काउन्सिलिङ गर्न आवश्यक छ। त्यो सरले भनेको कुरा पनि म एक्सेप्ट गर्छु,
त्यो अनुसार भयो भने दुःख नपर्ला कि भन्ने मात्रै
सही कुरा
हो।
कन्सर्न हो।
अब यहाँ सरी एउटा फेरि म थप्न मन लागिहालेँ, यो अलिक सकाएको छैन होइन।
अर्को
मैले अघि नै भने नि यहाँनिर, जस्तै जान पाए भयो भन्ने मेन्टालिटी भएन क्या, सबै बिगारेको चाहिँ जान पाए भयो भन्ने मेन्टालिटी भयो क्या।
जान पाए भयो भने एकदम
अब तपाईँले स्टुडेन्ट प्यारेन्ट्सलाई होइन, कतिपय स्टुडेन्ट प्यारेन्ट्सलाई राखेर तपाईँले कन्सल्टेसन गर्नुभयो, प्रोपर एभ्रिथिङ भन्नुभएको छ, कलेज फी यति छ, यो छ, उहाँले पेपरै साइन गर्नुभएको छ भने पनि भिजा लागेर आयो, यहाँ अलिकति सुरुमा इनिसियली स्ट्रगल गर्नु पऱ्यो भने ए फलाना कन्सल्टेन्सीले मलाई फसायो भन्ने खालको त्यो पनि छ है। यो चाहिँ मैले देखिरहेको छु होइन।
धेरै सुनिन्छ, त्यो धेरै सुनिन्छ,
त उहाँहरूले चाहिँ उहाँ सबै कोर्स, अब तपाईँले हेर्नु जनरली स्टेटमेन्ट अफ प्रपोजहरूमा सबै कुरा लेख्नु भएको हुन्छ, खुलाउनु भएको हुन्छ, कलेज फी हुन्छ, अफर लेटर साइन गर्नुभएको हुन्छ, एभ्रिथिङ हुन्छ कि हुँदैन भन्नुहोस् त
होइन।
सबै हुन्छ, तर त्यो करा हुन्छ कि
होइन?
तर त्यहाँनिर एउटा कुरा के छ भने पहिलो कुरा कन्सल्टेन्सीहरू पनि सबैले राम्रो गरेका छन्, सबैले राइट गाइडलाइन्स दिएछन् भन्ने छैन।
भन्ने छैन।
कन्सल्टेन्सी पनि सजग हुन आवश्यक छ।
छ छ छ कहाँ पठाउने भनेर हो,
कस्तो विद्यार्थीलाई कुन कन्ट्री पठाउने, कुन युनिभर्सिटी पठाउने, कुन कलेज पठाउने, फाइनेन्सियल क्यापेबिलिटी हेरेर हामीले गाइड गर्न आवश्यक छ। त्यो एकदमै हाम्रो पार्टबाट गर्नुपर्ने एकदमै ठुलो इम्पोर्टेन्ट पार्ट हो। विद्यार्थीहरू पनि सजग हुन आवश्यक छ। विद्यार्थी मात्र नभएर प्यारेन्ट्सहरू पनि सजग हुन आवश्यक छ।
आवश्यक छ।
मेरो बच्चा कहाँ जाँदैछ, कुन युनिभर्सिटी हो, कुन कलेज हो, कुन कन्ट्री हो, लिभिङ एक्सपेन्सेस के छ, काम पाउन, पार्ट टाइम काम पाउन कति सजिलो छ, कति गाह्रो छ होइन, पछि गइसकेपछि कति पैसा पठाउनु पर्छ पर्दैन या के छ, त्यो सम्पूर्ण प्यारेन्ट्सले पनि बुझेर आफ्नो बच्चालाई चाहिँ अगाडि बढाउन चाहिँ डिसिजन लिन चाहिँ आवश्यक छ।
हो, डिसिसन गर्नु हो हो
सरले भनेको कुरा we have to accept.
हो।
हामीले कलेज छान्दा कसरी छान्छौँ? यी त भए प्राविधिक पाठहरू भए नेपालको होइन। आशा गरौँ यो सुध्रेला, यहाँ नेपालबाट यहाँ आउने विद्यार्थीहरूले सही ठाउँमा पाइला पर्ला, उनीहरूको पढेपछि फ्युचर पनि राम्रो बन्ला आशा गरौँ। तर त्यसको लागि कलेजको पनि बढी महत्त्वपूर्ण भूमिका रहन्छ, आफू कुन कलेजमा पढ्दैछु भन्ने कुरा हुन्छ। तर हामीले कलेज कसरी छान्छौँ?
नर्मली विद्यार्थीहरू कहीँ पढ्न जाँदैछु भने आफ्नो ब्याकग्राउन्ड अनुसारको मेरो लागि कुन कोर्स बेस्ट हुन्छ, नर्मली त्यो हेरेरै आएका हुन्छन् धेरै विद्यार्थीले। हामी एज अ कन्सल्टेन्सी हामीले हेर्ने भनेको उसको फाइनेन्सियल ब्याकग्राउन्ड अनुसार कुन युनिभर्सिटी ठिक छ, एकाडेमिक ब्याकग्राउन्ड अनुसार कुन युनिभर्सिटी कुन कलेज ठिक छ, अनि त्यसपछि कुन युनिभर्सिटीमा कति स्कलरसिप पाउँछ उसको एकाडेमिक ब्याकग्राउन्डले या अरू कुराले, ती कुराहरू हेरेर उसले चाहिँ आफ्नो background, financial background, academic background र स्कलरसिप हेरेर उसले चाहिँ बेस्ट इन्स्टिट्युसन उसको लागि कुन हुन्छ।
English requirement, English
नर्मली हामीले चाहिँ त्यसरी स्टुडेन्टलाई गाइड गर्ने गरेका छौँ, जसको कारणले विद्यार्थीले चाहिँ बढीभन्दा बढी फाइदा लिन सकोस् इन टर्म्स अफ फाइनेन्सियल भनौँ न जुन स्कलरसिप र in terms of high rank university, quality education both, त्यो कुरा चाहिँ हामीले बढी प्रायोरिटी दिएर विद्यार्थीलाई चाहिँ गाइड गर्ने गरेका छौँ।
quality education पनि त important भयो नि त होइन?
विषय छान्दा विषय कसरी छानिदिनुहुन्छ विद्यार्थीहरू?
नर्मली विद्यार्थी पहिलो कुरो विषय छान्ने भनेको विद्यार्थीको आफ्नो तजबिजको कुरा हो, आफ्नो इन्ट्रेस्टको कुरा हो। विद्यार्थीले चाहिँ के ब्याकग्राउन्ड छ, म कुन सब्जेक्टमा म अगाडि बढ्न चाहन्छु, म लाइफमा के बन्न चाहन्छु, होइन, हामी त्यसलाई चाहिँ त्यो अनुसार हामीले गाइड गर्ने गर्छौँ।
उनीहरूको इन्ट्रेस्ट अनुसार चाहिँ हामीले हेल्प गरेर हुन्छ। तर उहाँहरूले चाहिँ कहिलेकाहीँ रङली, अब कहिलेकाहीँ उहाँहरूको चोइस चाहिँ रङ छ भने हामीले उहाँलाई करेक्सन गरेर यो होइन यो गर्दा मोर बेटर होला, अब बेनिफिट्सहरू, अब करियर आउटकमहरू हुन्छ, अब होइन विभिन्न कलेजको तपाईँले वेबसाइट अथवा ब्राउजरहरूमा पनि त्यो कोर्स गरेपछि आउटकम्सको कुराहरू गरे हुन्छ। त्यही आधारमा चाहिँ तपाईँ नेपाल फर्किँदा अथवा आफ्नो कन्ट्री ब्याक हुँदा अथवा यहीँ पनि इम्प्लोइमेन्ट खोज्दाखेरि चाहिँ अब तपाईँलाई कसरी त्यो त डिग्रीले चाहिँ अब मोर भ्यालुएबल जबहरू अचिभ गर्न सजिलो हुन्छ, सच काइन्ड अफ थिङ्सहरू हो सर। अब त्यो कमन प्र्याक्टिसको कुराहरू भए होइन, स्टुडेन्टको इन्ट्रेस्ट प्लस उसलाई अब कतिलाई चाहिँ अब थाहा नै हुँदैन। जस्तै मास्टर गर्न आउने मान्छेलाई चाहिँ मेनी रिसर्च गरेको छ, तर ब्याचलर्स गर्न आउनेहरू केहीले चाहिँ उनीहरूले मिस गरेका छन् भने हामीले चाहिँ यो युनिको यति यसमा बढी स्कलरसिप छ सरले भन्नुभयो जस्तै होइन, अनि यो कोर्स गरिसकेपछि यो खालको करियरमा चाहिँ बढी चान्सेसहरू हाई छ, नेपाल रिटर्नै हुँदा पनि यो कुरा गर्न सकिन्छ, यो एजुकेसनलाई चाहिँ यहाँ यसरी भ्यालिडेट गर्न सकिन्छ टाइपको कुराहरूको आधारमा चाहिँ अनि हेर्ने हो होइन।
त्यति मात्र नभएर हिजो आज चाहिँ के छ भने एआईले रिप्लेस गर्ने कोर्सेसहरू पनि छन्, त्यो बारेमा पनि विचार गरेर विद्यार्थीले चाहिँ कोर्स सर्च गर्दा या चुज गर्दाखेरि अगाडि बढ्नुपर्ने हुन्छ।
हो
कति कुराहरू चाहिँ आफूले पढ्ने कुराहरू पनि एआईले रिप्लेस गरिसकेको छ, भोलि जब पाउनलाई ग्लोबल मार्केटमा गाह्रो हुनसक्छ।
गाह्रो छ भने त त्यसमा त रिकमेन्ड गर्नु भएन नि त होइन।
अनि त्यो कारणले पनि विद्यार्थीहरू आफै सजग हुने, सतर्क हुने, होइन, कस्ता कोर्सेस गर्दा चाहिँ म लङ रनमा चाहिँ म जब मार्केटमा रहिरहेको छु त्यो पनि हेर्न आवश्यक छ। त्यो भएर त्यस्ता कुराहरू एकदमै इम्पोर्टेन्ट छ।
अब अर्को कुरो, अस्ट्रेलियामा त योभन्दा अगाडि धेरै कलेजहरू बन्द भए, फेक कलेजहरू भए, विद्यार्थीहरूको सर्टिफिकेट नै खारेज भयो होइन। त्यसमा नेपाली पनि परे, धेरै जसो नेपाली परे, इन्डियनहरू धेरै परे, भनेको जो बाहिरबाट पढ्नलाई ती परे। न्युजिल्याण्डमा पनि केही कलेजहरू खारेज भयो जसको विद्यार्थीहरू परे योभन्दा अगाडि होइन। अहिले जुन पास आउट भएका विद्यार्थीहरूको कलेजै छैन, बन्द भयो त्यो कलेजहरू। भने यसलाई चाहिँ कसरी मोनिटर गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ, त्यो छान्ने प्रक्रिया चाहिँ के हुन्छ तपाईँहरूको? अलिक गाह्रो छ
नर्मली विद्यार्थी भन्दा पनि यसमा कन्सल्टेन्सी पनि सजग हुन आवश्यक छ। पहिलो कुरा एउटा कुरा विद्यार्थीहरू पनि कति हुन्छ कि पढ्नु नपऱ्यो हुन्थ्यो, स्कुल जानु नपऱ्यो हुन्थ्यो, असाइनमेन्ट भनौँ न पेस गर्नु नपऱ्यो हुन्थ्यो, अनि त्यस्तै कलेजहरूमा विद्यार्थी जाने, अनि राम्रो युनिभर्सिटी कलेजमा आएको छ अनि सजिलो कलेजमा चेन्ज गर्ने, त्यो पनि एउटा प्रब्लम हो।
त्यस्तो कलेजहरू खोजेर आउने होइन।
र विद्यार्थी पनि सजग हुन आवश्यक छ र कन्सल्टेन्सी पनि सजग हुन आवश्यक छ, जहाँ चाहिँ प्रपर पढाइ हुन्छ, विद्यार्थीले एजुकेसन पाउँछ, अल्टिमेटली विद्यार्थीले एउटा ट्युसन फी तिरेको हुन्छ, त्यसको रिटर्न भएन भने विद्यार्थीलाई नै फाइदा छैन।
अब हामीले
अर्को कुरा त्यो कलेज युनिभर्सिटीको पनि रेपुटेसन त रहँदैन। त्यो कारणले कन्सल्टेन्सीवालाले पनि मैले कस्ता युनिभर्सिटी कलेजेसहरूमा चाहिँ मेरो विद्यार्थीहरू रिक्रुट गरिरहेको छु र स्टुडेन्टले पनि सही तरिकाले पढ्नलाई चाहिँ आफूले मेहनत गर्नुपर्ने चाहिँ देखिन्छ।
ओके, म एउटा थपिहाल्छु है सर। अब जस्तै अब हामीलाई इन्टरनली कुन कलेज वा कुन युनिभर्सिटी यस्तो छ भनेर तपाईँले सोध्नु भएको क्वेसनमा चाहिँ म अलिक मोर क्लियरिफाई गरिदिन्छु। अस्ट्रेलिया न्युजिल्यान्ड बन्द भयो भने जस्तैमा अब हामीले हेर्ने भनेको चाहिँ अब reputed college, number of student, number of year in like operation होइन, अब यी यस्ता कुराहरू हेर्ने हो होइन।
running
अब इन्टरनल्ली अब उनीहरूले कुनै कम्प्लायन्सहरू मिट गराएको छ कि छैन त्यो चाहिँ हामीलाई पनि त्यहाँनिर त्यो जानकारी हुँदैन सर होइन।
थाहा हुन्न।
अब हामीले चाहिँ उसको अपरेसन बोर्ड होइन, अब कोर्सेसहरू, एभाइलेबल कोर्सेसहरू, अब यस्तो कुराहरू हेरेर सकेसम्म हामीले चाहिँ त्यस्तो कलेज अथवा युनिभर्सिटीहरूमा स्टुडेन्ट पठाउँदैन। अब मोस्ट प्रोभाब्ली अझै अस्ट्रेलियामा त हामी मोस्ट एकदमै रिस्क भएको भनेको हायर एजुकेसन होइन, भोकेसनल सेक्टर हो होइन। भोकेसनलमा जनरली हामी नेपालबाट भिजा नै प्रोसेस गर्दैनौँ होइन। अब त्यसले गर्दा अस्ट्रेलिया भनेपछि अब यहाँ चाहिँ अब लेभल 4, 5 अब डिप्लोमा, एडभान्स डिप्लोमा कोर्सेसहरू नै आउने भएको हुनाले सकेसम्म हामी चाहिँ अलिकति राम्रो समयदेखिबाट राम्रो प्रमोटरहरू भएको, अलिकति हामीले जानिरहेको बुझिरहेको, इयर्स अफ एक्सपिरियन्स भएको, नम्बर अफ स्टुडेन्ट्स राम्रो पढाइरहेको, अब ती धेरै कुराहरू चाहिँ हामीले जो कुराहरू चाहिँ हेर्न बुझ्न सक्छौँ त्यो कुराहरूमा फोकस गरेर नै रिकमेन्ड गर्छौँ। अब इन्टरनल कम्प्लायन्स त अब हजुरले नि थाहा हुँदैन, हामीलाई पनि थाहा हुँदैन। We try our best के, हाम्रो रेस्पोन्सिबिलिटी के हो त्यो चाहिँ हामी पुरा गर्छौँ।
बढी हामीले कहाँ पठाउँछ कलेज विद्यार्थीहरू? युनिभर्सिटीमा अथवा इन्टेकमा?
युनिभर्सिटिजमै बढी हुन्छ।
हाम्रो
अलिक बढी महँगो हुन्छ है
होइन, नेपाल अस्ट्रेलियामा युनिभर्सिटिजहरूमा बढी नै हुन्छ होइन, लगभग 80% विद्यार्थीहरू युनिभर्सिटीमा आउँछन्। युकेमा पनि लगभग 100%ै स्टुडेन्ट्सहरू युनिभर्सिटिजमा आउँछन्।
युनिभर्सिटी।
युएसमा पनि त्यही हो, क्यानाडामा 50-50 हुन्छ। त्यहाँ चाहिँ गभर्मेन्ट कलेजेसहरू पनि हुन्छ, राम्रा कलेज, ठुला कलेजेसहरू, ऱ्याङ्क वाइज पनि राम्रो, पढाइ पनि राम्रो हुने। अब यहीँ न्युजिल्यान्ड पनि पोलिटेकहरू, गभर्मेन्ट पोलिटेकहरू एकदमै राम्रो छ। यहाँ कलेजेसहरू पनि राम्रा कलेजेसहरू छन्, प्राइभेट कलेजेसहरू, र युनिभर्सिटिजहरूमा पनि विद्यार्थी आउँछन्। त्यो भएको भएर अब स्टुडेन्टको आफ्नो क्वालिटी या आफ्नो एकाडेमिक ब्याकग्राउन्ड, कुन कोर्स पढ्न जाने, कुन कुन लेभलमा पढ्न जाने, त्यो फाइनेन्सियल ब्याकग्राउन्डहरू हेरेर हामीले चाहिँ विद्यार्थीलाई रिकमेन्ड गर्ने गरेछौँ।
तर यहाँ त स्कलरसिप छैन न्युजिल्यान्डमा त फेरि।
नर्मली ठुलो स्कलरसिप पाइँदैन, अलिअलि फी डिस्काउन्टहरू त्यही नै।
अलिअलि फी घटाउने, अलिअलि फी घटाउने भन्ने डिस्काउन्ट हुन्छ।
अब यस्तो छ, स्कलरसिप चाहिँ अब कन्ट्री वाइज डिफ्रेन्ट डिफ्रेन्स हुन्छ होइन।
त्यो त एकदम
अब जति पोसिबल छ अब हामीले पनि त्यति ट्राई गर्ने हो कि होइन। तर तपाईँलाई अब अस्ट्रेलिया अथवा अब युएस गऱ्यो भने कसैले अब तपाईँ 70-80% पाएर होला, क्यानाडा कसैको 50% पायो होला, अस्ट्रेलियामा अब डेस्टिनेसन अस्ट्रेलिया भन्छ, अब 50% स्कलरसिप छ, कतै 70% होला। अब एटलिस्ट कतै हामीले 20-25% ग्यारेन्टी, जस्तै कतिपय युनिभर्सिटीमा हामी अहिले 20-25% ग्यारेन्टेड स्कलरसिपमा पठाइरहेको छौँ। अब न्युजिल्यान्डमा जे छ जे चलेको छ त्यही गर्ने हो सर
नर्मली युएसमा चाहिँ 100% स्कलरसिप पनि हुन्छ।
पनि हुन्छ।
अब स्टुडेन्टको चाहिँ मेरिट बेस, स्याट, जिआरई, जिम्याट हेरेर युनिभर्सिटिजहरूले 100% स्कलरसिप पनि दिन सक्छ।
आधारमा
नर्मली स्कलरसिप खोज्ने विद्यार्थीहरू युएसतिरै बढी चाहिँ देखिन्छन् र
गएका हुन्छ है,
हामी फेरि
अपर्च्युनिटीको हिसाबले पनि युएस चाहिँ अरू कन्ट्रीभन्दा राम्रो पनि हो।
भन्दा अलि राम्रो राम्रो
हो, हामी एआइआरसी सर्टिफाइड कम्पनी पनि हो नेपालमा फेरि हजुर
ओके,
हजुर,
होइन। त्यसले गर्दाखेरि चाहिँ US
no complain अफिसलाई होइन, एकदम clean office right।
ISO certified, AIRC certified होइन, we have so many achievements के होइन।
तपाईँले आफ्नो कम्पिटेटिभ चाहिँ को ठान्नुहुन्छ नेपालमा? कसलाई चाहिँ
नेपालमा हामीले कम्पिटेटिभ, जसले चाहिँ क्वालिटी काम गर्छ, जसले genuine काम गर्छ, जसले चाहिँ राम्रो तरिकाले विद्यार्थीलाई चाहिँ प्रोसेस गराउँछ, they are our competitor.
Our self
नाम लिन मिल्छ? यो चाहिँ हाम्रो
मिल्दैन सर, हाम्रो कम्पिटिटर मेरो भनाइमा सारिक सरको भनाइ के छ मलाई थाहा छैन, मेरो भनाइ चाहिँ मेरो कम्पिटिटर्स मै हो। मैले राम्रो काम गरेँ, इथिकल गरेँ, सबै कुराहरू गरेँ, मैले आफूले आफैसँग कम्पिट गर्ने हो क्या। मैले कम्प्लायन्स मिट गरेर काम गरेँ भने मैले अरूसँग थर्ड पार्टीसँग कम्पिटिसन गर्न जानै पर्दैन।
को प्रति बढी
सरले के भन्नुहुन्छ, सरको विचार अलग होला होइन।
होइन, कन्सल्टेन्सी चाहिँ हामीले यही भन्दैनौँ, तर सेक्टर हेरेर, कन्ट्री हेरेर फरक फरक कन्ट्रीको लागि फरक फरक कम्पिटिटरहरू हुनुहुन्छ, उहाँहरूले पनि राम्रो काम गर्नुहुन्छ।
मटेरियलिस्टिकमा त्यो भयो।
अब धेरै साथीभाइ हुनुहुन्छ जसले राम्रो काम गर्छ र स्टुडेन्टलाई सही गाइडलाइन्स दिन्छन्।
कम्पिटेटिभ भन्दा नि साथी भनौँ न होइन, फेयरवर्ड भयो नि त्यो है।
साथी नै साथी नै हो, we are growing together के।
टुगेदर। सबभन्दा बढी डर कोसँग लाग्छ कन्सल्टेन्सी क्षेत्रमा काम गर्दाखेरि?
डर चाहिँ आफैसँग लाग्छ, आफ्नै आफै हो, त्यो भएर आफैसँग डर लाग्छ।
अफकोर्स आफैसँग लाग्छ, आफू चुकेको दिन सबै कुरा सकिन्छ क्या।
को प्रति बढी उत्तरदायी
इमान्दारितामा चाहिँ डर।
विद्यार्थी हाम्रो अब विद्यार्थी अभिभावक होइन, उनीहरू एउटा ड्रिम लिएर होइन, उनीहरूको एउटा बिग इन्भेस्ट गरेर उनीहरू आफ्नो एउटा करियर बनाउने। एकजना विद्यार्थी भनेको एउटा होल फ्यामिली बनाउन हिँडेको बच्चा हो कि 18-19 वर्षमा झोला बोकेर होइन, तपाईँको अर्काको देशमा नयाँ कल्चर, नयाँ इन्भाइरोमेन्ट, एभ्रिथिङमा आएको एउटा बच्चा, त्यो बच्चालाई राम्रोसँग प्रोपर गाइडेन्स गर्न सकेनौँ, त्यहाँनिर मिस भयो भने उसको एउटा होल फ्यामिली नै इम्प्याक्टेड हुन्छ क्या सर। हामीलाई सबैभन्दा बढी डर चाहिँ त्यही कुरासँग लाग्छ जसलाई चाहिँ हामीले प्रोपर गाइडेन्स गर्न सक्दैनौँ कि भनेर। हामी त्यो चाहिँ अभिभावक भएर पनि सोच्नु पऱ्यो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सबैभन्दा हामी डराउने भनेको चाहिँ त्यही बच्चाको लाइक राम्रोसँग गाइडेन्स गर्न सक्यो कि सकेन।
सक्दै सकेन भने त्यो बच्चाबाट कति लिनुहुन्छ भन्न मिल्छ?
हामी फाइनेन्सियली विद्यार्थीबाट चाहिँ नर्मली पैसा लिँदैनौँ। हाम्रोमा अफिसमा चाहिँ विद्यार्थीले आइएल्स पिटी पढेको सर्टेन पैसा तिर्छन्, त्यो बाहेक अरू चाहिँ हामीले अफिसमा चाहिँ जे विद्यार्थीले आफूले प्रोसेस गर्छन्, अगाडि बढ्छन्, विद्यार्थीले नो अब्जेक्सन लेटर बनाउँछ, यो ब्याङ्कबाट पैसा तिर्छ होइन, आइएल्स गर्यो ब्रिटिस काउन्सिललाई तिर्छ, एप्लिकेसन हाल्यो एमबिसीलाई तिर्छ। नर्मली कन्सल्टेन्सीमा चाहिँ पैसा बुझाउनु पर्दैन।
सबै बाहिर बाहिरै हुन्छ।
हामी युएसको लागि सर्टेन चार्ज दिन्छौँ, किनभने विद्यार्थीलाई हामीले 5वटा 6वटा 7वटा युनिभर्सिटीमा I-20को लागि अप्लाई गरिदिन्छौँ।
त्यो बाहिर
त्यो भनेको 20,000, 15,000 to 20,000 service fee only for US र अरू कन्ट्रीको लागि हामी फ्री अफ कस्ट विद्यार्थीको प्रोसेस गर्छौँ।
हाम्रो service fee very low छ sir.
एउटा विद्यार्थी कुनै युनिभर्सिटी कलेजमा गयो भने कन्सल्ट कति पर्सेन्ट लिन्छ? मैले सुनेको चाहिँ 15देखि 35% चाहिँ सुने हो,
त्यो त्यस्तो हुँदैन
अब त्यो
भन्न मिल्छ मिल्दैन?
नर्मली होइन। हामी गभर्मेन्ट युनिभर्सिटी कलेजहरूसँग काम गर्छौँ प्रायः जुनसुकै कन्ट्रीमा पनि। गभर्मेन्ट युनिभर्सिटी कलेजको आफ्नो एउटा प्र्याक्टिस छ, त्योभन्दा माथि जाँदैन जहिले पनि। त्यो भएर हामीलाई कहाँ फाइदा हुन्छ भन्दा नि विद्यार्थीलाई कहाँ फाइदा हुन्छ भनेर हामीले काम गर्ने भएको भएर हामी फाइदा भन्दा नि विद्यार्थीको सेटिस्फ्याक्सनलाई चाहिँ पहिलो प्रायोरिटी दिने भएको भएर हामीले बेनिफिट त सँगै जोडिएर आउला, तर हाम्रो प्रायोरिटी भनेको स्टुडेन्ट्स हो।
हो, हाम्रो चाहिँ एक्ज्याक्टली त्यो छ कि सर।
स्टुडेन्ट्स नै हो। हामी अन्त्यमा आउँ, धेरै बेर कुरा नगरौँ किनभने यो एकदम ठुलो विषय छ यहाँभित्र होइन, फेरि अर्कोचोटि पनि कुरा गर्नु पर्ला अर्को बेलामा होइन।
हुन्छ हुन्छ, हजुर हजुर, हस् हस्, हुन्छ।
अब न्युजिल्यान्डमा चाहिँ के के देखेर विद्यार्थी यहाँ आउनुपर्छ भनेर सन्देश दिनुहुन्छ नेपाली विद्यार्थीहरूलाई अथवा अरू?
पहिलो कुरो त New Zealand one of the best country for country to live and for education as well होइन।
Best country to live, study, study, live and study.
अनि पहिलो कुरो यो चाहिँ एउटा स्टडी डेस्टिनेसन पनि पर्छ ग्लोबल्ली। यहाँ चाहिँ न्युजिल्यान्डमा नेपालबाट मात्र होइन, युएस, युके, अस्ट्रेलिया लगायतको कन्ट्रीबाट पनि पढ्न आउने विद्यार्थीहरू धेरै
अमेरिकाबाट नै आएको छन् विद्यार्थीहरू
हो।
विद्यार्थीहरू छन्, क्यानाडाबाट पनि पढ्न आउँछन्। यो चाहिँ के हो भने एउटा अपर्च्युनिटी पनि हो, एउटा नयाँ ठाउँ एक्सप्लोर गर्ने, नयाँ युनिभर्सिटी, नयाँ कलेज, एउटा हाई क्लास एउटा चाहिँ प्र्याक्टिकल एजुकेसनलाई अगाडि बढाउनलाई धेरै कुराहरू छ न्युजिल्यान्डमा पाउने कुराहरू
मोर प्र्याक्टिकल एजुकेसन पनि छ यहाँनिर होइन। फिस पनि अब it's in comparison like मलाई फिस पनि अफोर्डेबल नै छ जस्तो लाग्छ क्या होइन।
है
अब फिसको लागि पनि हामीले कम्पेयर यो एउटा कम्पोनेन्ट बनाउन सक्छौँ।
हो।
कम्पेयर जुन लेभलको एजुकेसन, जुन लेभलको क्वालिटी छ नि, त्यो चाहिँ त्यसलाई फिसलाई हेर्ने हो भने त्यो पनि
अनि त्यो मात्र नभएर यहाँको अब अस्ट्रेलियासँगै तुलना गरौँ, फीहरू हेरौँ होइन, त्यहाँको युनिभर्सिटी र यहाँको लिभिङ एक्सपेन्सेस लगभग डबलै छ यहाँभन्दा अस्ट्रेलिया। लिभिङ एक्सपेन्सेस पनि आधा घट्यो होइन, फी पनि घट्यो। अर्को कुरा अपर्च्युनिटी या त्यो एउटा लेभलको चाहिँ ग्लोबल एजुकेसन सेम नै हो। त्यो भएर पैसा कम खर्च गरे पनि एउटा हाई क्लासको चाहिँ डिग्री पनि पाइन्छ, एक्सप्लोर पनि गर्नु पाइयो। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई।
स्पेसली नेपाली विद्यार्थीको कुरा गर्ने हो भने त मलाई कता कता यो टाकुरा टक्री हरियाली देख्दाखेरि चाहिँ नेपाल जस्तै लाग्छ क्या लाग्यो होइन।
नेपाल जस्तै होइन, नेपाल जस्तै हावापानी पनि त्यस्तै त्यस्तै।
हावापानीदेखिबाट सबै कुरा नेपाल जस्तै नै लाग्यो होइन। Home after home like second home जस्तो पनि फिल हुने भयो नि त। अनि मैले अब हाम्रो कम्युनिटीको प्रिसेन्स पनि राम्रै देखेँ क्या होइन। अब सबैजना एक एकवटा सेक्टरमा होइन आफ्नो इस्टाब्लिस गरेर छ भनेपछि त त्यो अब आउने न्यु कमरहरूले पनि आफ्नो बेनिफिट्स पायो नि त सर। त्यो कम्युनिटी स्ट्रङ कम्युनिटी ब्याकग्राउन्डबाट पनि त उनीहरूले बेनिफिट्स लिन सक्यो नि त। सो मेनी थिङ्स छ जसले गर्दाखेरि चाहिँ नेपाल अथवा अरू कन्ट्रिजबाट चाहिँ अब न्युजिल्यान्ड पढ्न आउनुपर्छ जस्तो लाग्छ।
अब द नेक्स्टमा चाहिँ किन आउने, त्यसोबाट चाहिँ किन आउने?
नेक्स्टमा सुरुमा भनिहाल्यो
फेरि अन्त्यमा ऱ्यापअप गरौँ यसलाई।
क्वालिटी काउन्सिलिङ होइन, अब जस्तै लाइक गाइडलाइन्स होइन, अब तपाईँको अब proper service from start to end, like अब तपाईँको नेपाल अथवा Philippines, Indonesia or Vietnam to New Zealand पनि।
जेन्युन गाइडलाइन्स,
अब हामी न्युजिल्यान्डमै बसेर अब अघि नै भन्यौँ हामीले होइन, कपल अफ थिङ्सहरू जस्तै अब उहाँहरूलाई चाहिँ अब करियर काउन्सिलिङदेखिबाट लिएर गएर करियर गाइडेन्स, उहाँ पनि एउटा हामीले प्री स्क्रिनिङदेखि जेन्युन कन्सल्टेसनदेखि जेन्युनली भिजा प्रोसेसिङसम्म हेल्प गर्ने भयौँ हरेक कन्ट्रीबाट। त्यसपछि उनीहरू आफ्टर कमिङ टु न्युजिल्यान्ड पनि they are getting like support in really in New Zealand पनि हुने भयो क्या। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई मल्टिपल बेनिफिट्स भयो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ अब मलाई द नेक्स्ट चुज गर्दाखेरि चाहिँ उहाँहरूलाई बेस्ट हुन्छ जस्तो लाग्छ।
न्युजिल्यान्डमा कसलाई सम्पर्क गर्ने?
Kshitij Mainali, the next Auckland.
Mainali the next team. हाम्रो अफिसमा अब अरू स्टाफहरू पनि हुन्छ, तर लिड चाहिँ क्षितिजीले गर्नुभएको भएर क्षितिजीसँग कन्ट्याक्ट गर्ने अथवा हाम्रो ल्यान्डलाइन फोन नम्बरहरू, अब हाम्रो विभिन्न सोसियल मिडियाहरूमा हाम्रो कन्ट्याक्ट नम्बरहरू छ। डाइरेक्टली अफिस भिजिट गर्न असमर्थ हुनुहुन्छ भने त्यो नम्बर्सहरूमा कल गर्ने। सोसियल मिडिया पनि हामी फलो गर्न हामी रिक्वेस्ट गर्छौँ, किनकि अब हामीले धेरै नै अवेरनेस खालको भिडियोजहरू बनाएर सोसियल मिडियामा हाल्दैछौँ। हामी प्रमोसनल भन्दा पनि अवेरनेसलाई चाहिँ हामी फोकस गर्दैछौँ होइन।
सही।
त्यसले गर्दा हामीलाई फलो गर्न सक्नुहुन्छ विभिन्न मिडियामा होइन। त्यसपछि हामीलाई डाइरेक्ट कल गर्न सक्नुहुन्छ वा भिजिट गर्न सक्नुहुन्छ।
अन्त्यमा के भन्नु छ सायद
होइन, नर्मली
छुटेको कुराहरू?
हामी नेपालबाट न्युजिल्यान्ड आउने विद्यार्थी फिलिपिन्स, इन्डोनेसिया, भियतनाम, श्रीलङ्का लगायत कन्ट्रीबाट न्युजिल्यान्ड आउने विद्यार्थीलाई सर्भिस दिनको लागि हामी अकल्यान्डमा छौँ। उहाँहरूलाई नेपालबाट न्युजिल्यान्डसम्म सपोर्ट गर्नको लागि उहाँहरूलाई केही इस्युजहरू छ, केही प्रब्लम भयो भने हाम्रो न्युजिल्यान्ड टिमले चाहिँ उहाँहरूलाई जुनसुकै बेला पनि सपोर्ट गर्न तयार छ र त्यसकै सेवा सुविधाको लागि हामी यहाँ छौँ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ विद्यार्थीहरूलाई।
म एउटा कुरा थपिहाल्छु होइन, जस्तो अब हामीसँग हाम्रो आफ्नै इन हाउस एलआइए पनि हुनुहुन्छ होइन, सँगसँगै हामीले अब सिनियर अब कम्युनिटी लिडर, सिनियर एलआइएहरू होइन, उहाँहरूसँग नै कोअर्डिनेट गरेका छौँ, उहाँहरूसँग नै एउटा च्यानल बनाउँ ताकि कुनै पनि विद्यार्थीहरूलाई रङ इन्फर्मेसन पास नहोस्, उहाँहरूको करियर मिसगाइडेड भएर करियरै बिग्रिने त्यो कन्डिसन्स नहोस् होइन। अनि हामीले हाम्रो टिमलाई के भनेको छौँ भने if you don't know the anything do not pretend and say के लाइक जस्तै यो होला भनेर गेस गरेर नभन, यदि नो हो भने थाहा छैन भने no, I will do the research and I will come to you next भनेर भन्दा हुन्छ भनेर। किनकि हामी हाम्रो एउटा कन्सल्टेसन अथवा हाम्रो एउटा इन्फर्मेसनले गर्दाखेरि कोही कसैको पनि भविष्य बर्बाद होस् भन्ने चाहँदैनौँ। त्यसले गर्दा we are very हामी सजग छौँ, हामी नेक्स्ट न्युजिल्यान्डबाट चाहिँ तपाईँहरूलाई सेवा दिन तयार छौँ। Thank you so much भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद, आउनुभयो, अलिअलि आफ्नो बारेमा राख्नुभयो र कन्सल्टेन्सीको बारेमा राख्नुभयो। हामीले थोरै कुराकानी पनि गऱ्यौँ, इन जेनरल कन्सल्टेन्सी के भइरहेछ भन्ने विषयमा कुराकानी गऱ्यौँ। फेरि नेक्स्ट अङ्कमा यहाँहरूसँग भेट्छु। अहिले बिदा माग्छु, नमस्कार।
म लास्टमा एउटा सन्देश पनि दिइहाल्छु। Thank you तपाईँलाई पनि होइन, हिमाल पारी सत्य तथ्य विश्वासको सारथी, तपाईँले हामीलाई मौका दिनुभयो होइन, हाम्रो केही कुराहरू राख्ने हाम्रो आफ्नो बारेमा, सँगसँगै हाम्रो कम्पनीको बारेमा, त्यो मौकाको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you very much.
Thank you.
Thank you.
Thank you.
हस्, धन्यवाद।